धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारका काम कारबाही र निर्णयका विरुद्ध संघीय संसद र सडकमा कडा रूपमा विरोध गर्ने जनाएको छ। सिंहदरबारमा बुधबार बसेको कंग्रेस संसदीय दलको बैठकले संविधानले नै तोकेको सहमति र असहमति प्रस्तुत गर्न पाउने जनताको अधिकार कुण्ठित गर्ने प्रयास सरकारले गरेको भन्दै त्यस विरुद्ध कडा रूपमा विरोध गर्ने निर्णय गरेको हो। बैठकले सरकारले जनताका अधिकार कुण्ठित गर्ने गरी गरेको निर्णय र कामको विरोधमा सशक्त भएर लाग्ने निर्णय गरेको कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। सरकारले केही समय अघि काठमाडौँ उपत्यकाका माइतीघर मण्डला, रत्नपार्क सहितका विभिन्न ठाउँमा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। बैठकले उक्त स्थानको निषेधाज्ञा तत्काल फिर्ता लिन पनि माग गरेको छ। यस्तै बैठकले चिकित्सा शिक्षा विधेयकमा सरकारले गरेको परिमार्जनको विरोधमा अनसनमा रहेका डाक्टर गोविन्द केसीका मागमा ऐक्यबद्धता जनाउने निर्णय पनि गरेको प्रमुख सचेतक खाँडले जानकारी दिनुभयो। डाक्टर केसीको माग र अवस्थाका बारेमा बुझ्नका लागि कंग्रेसका 3 सांसदलाई जुम्ला पठाउने निर्णय पनि कंग्रेसले गरेको छ। यस्तै छोराका हत्याराहरूलाई कारबाहीको माग गर्दै अनसनमा रहेकी गंगामाया अधिकारीको मागमा पनि ऐक्यबद्धता जनाउने र गंगामायाको अवस्था बुझ्ने निर्णय पनि गरेको छ।
आम नागरिकहरूले समेत पनि आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने र कुनै मुद्दामा विरोध गर्ने या समर्थन गर्ने र जनतालाई सूचित गर्ने, जनसमर्थन प्राप्त गर्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरू जहाँ अब रत्नपार्क या माइतीघर लगायतका केही ज्यादै नै महत्त्वपूर्ण ठाउँहरूमा जुन निषेधाज्ञा जारी गरेको छ त्यसलाई नेपाली काङ्ग्रेस दलले स्वीकार्न सक्दैन र अविलम्ब यो निषेधाज्ञा चाहिँ नि सरकारले फिर्ता ल्याओस् भन्ने संसदीय दलको चाहिँ नि धारणा रहिआएको छ। र त्यसका लागि नेपाली काङ्ग्रेसले सङ्घीय संसदका दुवै राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो कुराहरूलाई मुखरित रूपमा उठाउनेछ र सरकारको ध्यानाकर्षण मात्रै होइन कि सरकारले त्यो निर्णय फिर्ता लिनै पर्दछ भन्ने हाम्रो चाहिँ निष्कर्ष निक्लिएको छ। त्यसरी नै अब डाक्टर गोविन्द केसी लगायत चिकित्सा सेवामा लामो समयसम्म कार्यरत चिकित्सकहरूले केही मुद्दाहरू उठाउनु भएको थियो र त्यो मुद्दालाई पूर्ववर्ती सरकारले सम्बोधन गरेर चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। उहाँका मुद्दाहरूलाई सम्बोधन गरेर खास गरेर दूर दराज दुर्गममा पनि मेडिकल कलेजहरू खोल्ने सरकारको चाहिने प्राथमिकता हुनुपर्दछ भन्ने र सबै नेपाली नागरिकले उपचार बिना आफ्नो जीवन गुमाउन नपरोस् भन्ने नै उहाँहरूको मुद्दा थियो। त्यसलाई पूर्ववर्ती सरकारले जुन हिसाबले लिएको थियो, अब त्यसलाई अहिलेको सरकारले त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने जुन विधेयक केही दिन अगाडि ल्यायो, त्यो विधेयकले हिजोको पुरानो चाहिँ सम्झौतालाई पुरै उल्टाइदिएर त्यसका मूलभूत अवधारणाहरूमै चाहिँ ठुलो परिवर्तन गरेका कारणले त्यसलाई चाहिँ हामीले समर्थन दिन सकिएन। त्यस कारणले सरकारसँग अविलम्ब पुरानो अध्यादेशलाई चाहिँ नि पुनर्स्थापित गरोस् र अध्यादेशका मूल अवधारणाहरूलाई चाहिँ नि त्यसलाई चाहिँ नि जोगाएरै चाहिँ नि अगाडि बढोस् र विधेयक ल्याओस् भन्ने हाम्रो धारणा छ। र त्यसका लागि अहिले डाक्टर गोविन्द केसीजीले जुम्ला जिल्लामा, कर्णाली प्रदेशको जुम्ला जिल्लामा गएर अनसन गर्नुभएको छ। सरकारले चाहिँ यो खालको धारणाहरू अगाडि सारिसकेपछि र सरकारको अहिलेको चाहिँ नि धारणाको खिलाफमा र पूर्ववर्ती आफ्नो जुन अडान थियो र चिकित्सा क्षेत्रले जसलाई सहजतापूर्वक लिएको थियो र सरकारले पनि स्वीकार गरेको थियो र त्यो कार्यान्वयनका लागि उहाँले जुन अनसन गर्नुभएको छ र उहाँको जीवन रक्षाको लागि र सरकारले गम्भीरतापूर्वक उहाँको चाहिँ उपचार गरोस् र उहाँलाई चाहिँ नि पनि अब उहाँको अनसन तोड्नका लागि उहाँका मागहरूको बारेमा सरकार गम्भीर बनेर चाहिँ फेरि त्यसलाई निर्णय गरोस् र यसका लागि नेपाली काङ्ग्रेस संसदीय दलले 3 जना संसद सदस्यहरूको टोलीलाई जुम्ला जिल्लामा पुगेर गोविन्द केसीको स्वास्थ्य स्थितिको बारेमा अवलोकन गर्ने, उहाँलाई चाहिँ नि उहाँका धारणाहरूलाई चाहिँ नि हामीले समर्थन गर्ने कुरा हाम्रो पार्टीको संसदीय दलको तर्फबाट उहाँलाई नै सुनाउनको लागि हाम्रो 3 सदस्यीय चाहिँ संसदीय टोली चाहिँ अब त्यो चाहिँ नाम भरे आउँछ।
त्यसरी नै अब हाम्रो गङ्गा मायाजीले पनि लामो समयदेखि अनसन बसिरहनु भएको छ र उहाँको छोरालाई चाहिँ नि झन्डै 13 वर्ष अगाडि चाहिँ हत्या गरिएको थियो र त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक अनुसन्धान गरियोस् र कुनै पनि अपराधीले, हत्याराले चाहिँ नि उन्मुक्ति पाउनु हुँदैन र सबै नेपाली नागरिकले स्वतन्त्रपूर्वक आफ्नो जीवन बाँच्न पाउनुपर्दछ भन्ने उहाँको धारणा हो र उहाँलाई पनि हामीले उचित चाहिँ नि उहाँको मागको चाहिँ नि सम्मान गरियोस् र उहाँको जीवन रक्षाको लागि पनि सरकारले जिम्मेवारी लिनुपर्दछ। त्यहाँ पनि हामीले 3 जनाको संसदीय टोली पठाउने र उहाँलाई पनि भेट्ने र त्यहाँका चिकित्सकहरूसँग पनि संवाद गर्ने र त्यतापट्टि पनि सरकारलाई चाहिँ दबाब सिर्जना गर्ने हाम्रो धारणाहरू आएको छ। त्यसरी नै।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वसत्तावादतिर उन्मुख भएको आरोप लगाउँदै सरकारलाई जवाफदेही बनाउन कंग्रेसले आक्रामक र आन्दोलनात्मक रणनीतिका साथ अघि बढ्ने खाँडले बताउनुभयो। अब कंग्रेसले संसदलाई अधिकतम उपयोग गर्दै वृहत पार्दै विभिन्न प्रस्तावहरू पेश गर्ने उहाँले बताउनुभयो। उहाँले विभिन्न विषयगत समितिमा कंग्रेसले सभापतिको दावी गर्ने पनि स्पष्ट पार्नुभयो। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।